हुन्छ हुन्छ हस् हस् हुन्छ।
भित्र गएको कि
तपाईँले त मास्क लाउनु भएको छ?
लगाएर पसेको पसिना सरी भयो क्या, पसिना पुछ्नु खोजेको खासमा चाहिँ। बातचित भयो तपाईँहरूको?
हजुर, भयो त।
निस्किनु भयो सर, निस्किनु भयो।
एक्टिभै उहाँ त।
उहाँ चाहिँ हाम्रो एमपी सर हुनुहुन्छ दार्जिलिङ।
तपाईँ यो आउनुहुन्छ खरसाङ? आउनुहोस् न, पर्मिसन
कहाँ गर्नुहुँदैछ?
रजिस्ट्री।
हामी चारैवटा भेगबाट नै हामी आएको छौँ, हाम्रो पार्टीका हामी जो इन्चार्जहरू छन् है। र आज विशेष हामीले चाहिँ आज फर्स्ट टाइम हामी हाम्रो चिफ प्रिन्सिपल सेक्रेटरीसँग चाहिँ हामी आज हामीले एकदम रिटर्नमा नै हामीले उहाँलाई बिन्ती होइन, हाम्रो एउटा ग्रिभान्सेसहरू चाहिँ मेन पोइन्ट चाहिँ भन्नु थियो। र अहिले चाहिँ मेन चाहिँ अहिले यो जिटिएको तर्फबाट चाहिँ यो भलिन्टियर टिचरको भेरिफिकेसन कमिटी बनाएको छ र त्यो भेरिफिकेसन कमिटीले चाहिँ विभिन्न स्कुलहरूमा भलिन्टियर काम गर्नेहरू, टिचरहरू काम गर्नेहरूको चाहिँ भेरिफाई चाहिँ भोलिदेखिको स्टार्ट गर्ने भएको छ।
ज्यू ज्यू ज्यू।
र यो सुने पश्चात चाहिँ पहिला पनि अब कतिपय अरिजिनल भलिन्टियर टिचरहरूले काम पाएनन् र अहिले पनि धेरै स्कुलहरूमा भलिन्टियर टिचरहरू काम गरिरहेछ। र हाम्रो चाहिँ भनाइ चाहिँ के छ भन्दाखेरि जो चाहिँ एकदम असली भलिन्टियर टिचर जसले 10 वर्षदेखिको 12 वर्षदेखिको 5 वर्षदेखिको काम गरिरहेछ तिनीहरूको चाहिँ सठिक रूपमा चाहिँ उनीहरूले न्याय पाउनुपर्छ, उनीहरूको भेरिफिकेसन सठिक हुनुपर्छ भन्ने कुराहरू हामीले राखेको छौँ। त्यसको बादमा हाम्रो स्पोक पर्सन यहाँ एनबी खवासजी हुनुहुन्छ, उहाँले अझै तपाईँहरूलाई विस्तृत रूपमा जानकारी दिनुहुनेछ। तपाईँ भन्नुहोस्।
विशेष गरी आज प्रिन्सिपल सेक्रेटरी जिटिएलाई एउटा तृणमूल कङ्ग्रेसको एउटा टोलीमा जसमा एलबी राईज्यू, म स्वयं, हाम्रो सांसद शान्ता दिदी, हाम्रो सुमन गुरुङ कालिम्पोङबाट अनि खरसाङबाट मिङमा भोटिया, हामी पाँचजनाले उहाँसँग एउटा भेटघाट गऱ्यौँ।
के बुझिनँ भने म उहाँलाई सोध्छु, के बुझेन भने म उहाँलाई सोध्छु।
र भेटघाट गर्नुको मूल उद्देश्य चाहिँ के थियो भन्दाखेरि जुन प्रकारले अघि दिदी शान्ताजीले अघि तपाईँलाई विवरण दिए कि यहाँ भलिन्टियर टिचर्सको भेरिफिकेसन चल्दैछ र विगत दिनमा पनि भलिन्टियर टिचर्सहरूलाई यसरी रेगुलराइज गर्दाखेरि थुप्रै जेन्युन भलिन्टियर्सहरू चाहिँ छाडिएको थुप्रै कम्प्लेनहरू चाहिँ हामी कहाँ आएको थियो। यसपालि पनि जुन भेरिफिकेसन हुँदैछ त्यो भेरिफिकेसनमा चाहिँ त्यो जेन्युन भलिन्टियर्सहरू चाहिँ नछाडोस्, उनीहरू भिक्टिमाइज नहोस् भन्ने चाहिँ हामीले यहाँ कुरा राख्यौँ, नम्बर वान। नम्बर टू, अहिले पढेका थुप्रै हाम्रो भाइहरू छ, भाइ बहिनीहरू छ, भर्खरै मास्टर्स बिएड एमए बिएड गरेर आएको छ, उहाँहरूले चाहिँ अहिलेसम्म इन्टरभ्यू बस्ने मौका पाएको छैन र स्कुल सर्भिस कमिसनलाई पनि सुरु गरिदिनुपर्छ पहाडमा पनि भनेर हामीले एउटा प्रस्ताव यहाँ दिएको छौँ। अनि दोस्रो कुरो, यहाँ आज 2019 को इलेक्सनको ठिक अगाडि प्राइमेरी टिचर्सको नियुक्तिको लागि हजारौँ एप्लिकेसन चाहिँ इन्भाइट गरेको थियो अनि हजारौँ एप्लिकेसन अहिले लुइस जुब्लीमा थाक परेर बसिरहेको छ। यिनीहरूको नियुक्ति प्रोसेस अनि यिनीहरूको इन्टरभ्यू चाहिँ कहिले हुन्छ? यो अब कि त एप्लिकेसन इन्भाइट गर्नुहुन्थेन, एप्लिकेसन इन्भाइट गरेपछि नियुक्ति गर्नुपर्ने यो विषय लिएर चाहिँ हामीले इन्टरभ्यू कल गर्नुपर्ने यो विषय लिएर चाहिँ हामीले प्रिन्सिपल सेक्रेटरीलाई यसको पनि यो इन्टरभ्यू गर्ने व्यवस्था गरिदिनु भन्नेको लागि चाहिँ हामी विशेष गरी चाहिँ यहाँ आज आएको थियौँ।
इन्टरभ्यू कल चाहिँ गर्नु।
त्यो चाहिँ धेरै अगाडिको कुरा हो, 17को अगाडि यसरी नै भलिन्टियर टिचर्सहरू 121 जनाको इमिडिएटली आफ्टर 2017 भएको कुरा हो। यो एप्लिकेसन इन्भाइट गरेको चाहिँ 2019मा हो,
लास्ट इयर
लास्ट इयर 19मा हो। त्यसले गर्दाखेरि यसको पनि एप्लिकेसन थाक सबै आशावादी भएर बसिरहेको छ कि इन्टरभ्यू कहिले हुन्छ, इन्टरभ्यू कहिले हुन्छ भनेर, र इन्टरभ्यू चाँडैभन्दा चाँडै यो पनि गराइदियो भने चाहिँ उचित हुन्छ भनेर चाहिँ हामी विशेष गरी प्रिन्सिपल सेक्रेटरीलाई अवगत गराउन आएको।
उहाँकोबाट के आश्वासन पाउनुभयो तपाईँहरू?
उहाँलाई हामीले भनिदिएको छौँ, उहाँ त अफिसर हो नि त, उहाँलाई त हामीले भनिदिएको छौँ, it is his duty to communicate to higher authority or any other appropriate authority.